हामीले आफूलाई हेर्दै गयौँ भने एउटा कुरा त पत्ता लाग्छ कि म शरीर हुँ भन्ने जुन भाव छ, हामी तस्बिर खिच्छौँ, फलानाको आँखा राम्रो, फलानाको कान राम्रो, फलानाको शरीरको यो अङ्ग राम्रो, फलानाको अनुहार राम्रो भन्छौँ। यसले पुरै मनुष्यतालाई एउटा भ्रममा पारेको छ कि व्यक्ति भनेको, म भनेको शरीर नै हो। यो त हामीले अहिलेसम्म अनुभव गरेका छौँ। तर यो शरीर हामीले हेरौँ त, सानोमा हाम्रो शरीर अर्कै थियो बाल्यावस्थामा। त्योभन्दा पनि पहिले हामीले हेरौँ त, आमाको गर्भमा जब हामी गयौँ होला, त्यो सानो एक कोष, एउटा सानो कोषको रूपमा जब म आमाको शरीरमा प्रवेश गरेँ होला, त्यस दिन मेरो शरीर कस्तो थियो, त्यसपछि जन्मिँदाको दिन कस्तो थियो, अनि बिस्तारै हुर्किँदै बढ्दै गएँ, शरीर त परिवर्तन भएको भएछ, त त्यसो भए त मेरो परिचय त परिवर्तन भएकै भए हुनुपर्छ। अब म शरीरसँग आफ्नो परिचय स्थापित गरेँ भने म कुनै दिन जन्मिएँ, आज म बालक हुँ, फेरि बिस्तारै म युवा हुँदै जान्छु, वयस्क हुँदै जान्छु, वृद्ध हुँदै जान्छु, एक दिन मर्छु। शरीरसँग मैले मेरो परिचय जोडेँ भने यो नितान्त फरक भइरहन्छ, यो शरीर नितान्त फरक भइरहन्छ। वास्तवमा शरीरसँग मात्रै परिचय जोड्ने हो भने कानुनले र नागरिकताले पनि व्यक्तिको नाम नराखे हुन्छ, किनभने शरीर त प्रतिपल परिवर्तन भइरहेको छ। हाम्रो शरीरमा भएका कोषहरू फेरिरहेका छन्, अनुहार फेरिँदैछ, रगत कति फेरिन्छ, र मैले खाएको नयाँ अन्नले फेरि मेरो नयाँ शरीरको निर्माण हुन्छ। हरेक दिन मेरो नयाँ नाम राख्नुपर्ने हो। मेरो नाम त उही छ, बुवाआमाले नाम भानु राख्नुभयो, त्यो मृत्युसम्म त्यही नाम रहन्छ, त्यसपछि पनि त्यही नामले याद गर्नेछ। यसको अर्थ पक्का पनि यो शरीरलाई राखिएको नाम होइन। है, यस्तो प्रकारको हुलिया छ यो व्यक्तिको भनेर तस्बिर मैले बार बार खिचेँ होला, त्यसले म झुक्किएँ होला, तर वास्तवमा त्यो हुलियाको नाम पनि राखेको होइन। पक्कै पनि यो परिवर्तन भइरहन्छ, तर भित्र परिवर्तन नहुने पनि केही छ भनेर राख्या होला। होइन भने परिवर्तन भइरहेको त मनुष्यले देख्यो त। त म को हुँ? पक्का पनि यो शरीरभन्दा म गहिरो छु। के म विचार हुँ? शरीरभन्दा अलिक गहिरो के हुन्छ? विचार हुन्छ। मेरा विचारहरू पनि कति परिवर्तन हुन्छन्। अब म शिक्षक हुँ भने शिक्षकको मेरो विचारहरू जन्मिन्छन्, शिक्षकका जस्ता विचारहरू जन्मिन्छन्। म संसारलाई शिक्षाको दृष्टिले हेर्न थाल्छु। म व्यापारी हो भने हरेक कुरा म व्यापारको दृष्टिले हेर्छु, कसरी धन कमाउँ, कसरी सम्पत्ति कमाउँ। मैले यी मान्छे देख्दिनँ, मैले मेरा ग्राहक देख्छु। म कहीँ गएँ भने समस्या देख्दिनँ, त्यहाँ मेरो व्यवसाय देख्छु। कोही मान्छे बिरामी भयो भने पनि यसलाई मैले यति औषधि दिएँ वा यस्तो प्रकारको सेवा पुर्याएँ भने यति यति आम्दानी हुन्छ भनेर देख्छु। त्यसकारणले हिजो आज व्यक्तिले एउटा स्थिर नाम, एउटा निश्चित नाम भन्दा पनि आफ्नो पेसाले आफूलाई चिनाउन चाहन्छ, किनभने पेसा अनुसारकै विचार बनेको हुन्छ। एउटा सैनिकले जीवनलाई फरक दृष्टिकोणले हेर्छ, साधुले फरक दृष्टिकोणले हेर्छ, एउटा चोरले जीवनलाई अत्यन्तै फरक दृष्टिकोणले हेर्छ। त उसले आफ्नो विचार अनुसारको जुन पेसा छ, जुन कर्म छ, त्यही अनुसारको आफ्नो परिचय। कसैले भन्छन् म शिक्षक हुँ, कसैले भन्छन् म गृहिणी हुँ, कसैले भन्छन् म व्यवसायी हुँ, व्यापारी हुँ, कसैले भन्छन् म ठेकेदार हुँ, त कसैले भन्छन् म विद्यार्थी हुँ। यसरी विचार अनुसारको परिचय हामीले दियौँ। म को हुँ त भन्दा मेरो विचारलाई मै हुँ भन्न ठान्छु। तर यो विचार त परिवर्तन हुन्छ बिस्तारै। बाल्यावस्थामा कस्ता कस्ता विचार आउँथे, खेलौना कति महत्त्वपूर्ण हुन्थ्यो, साथीभाइहरू कस्ता फरक प्रकारका हुन्थे, एउटा पुतलीले पनि कति आनन्द दिन्थ्यो, एउटा दर्शन ढुङ्गाले पनि भगवान दर्शनकै आनन्द दिन्थ्यो। तर ती विचार कहाँ गए, कहाँ मरे आज? ती त केही पनि छैनन्। र विचारहरू निरन्तर नयाँ बनिरहेका छन्। म आफू पनि विकसित भइरहेको छु, त विचार पनि मेरो परिचय होइन। त्योभन्दा गहिरोमा अन्तर्हृदयका भावना छन्। मेरो कसैसँग प्रेम छ, त्यो मेरो परिचय हो। त्यही भएर म फलानो परिवारको सदस्य हुँ, फलानो देशको म नागरिक हुँ भनेर चिनाउँछु, फलानो समाजको म व्यक्ति हुँ, फलानो कुलको हुँ भनेर चिनाउने एउटा युग पनि थियो र आज पनि धेरै व्यक्तिले यो गर्छन्। यसको अर्थ के हो? उसले भावनासँग आफूलाई लगेर जोड्यो। म नेपाली हुँ अथवा म भारतीय हुँ, म पाकिस्तानी हुँ। अब यो विचारभन्दा पनि गहिरो गयो भावना। कतिले आफ्नो परिवारसँग आफूलाई चिनाए, म छेत्री हुँ, आफ्नो कुल वंशजलाई चिनाए, जातिलाई चिनाए, अलि ठुलो परिचय खोजे। यो अलि ठुलो परिचय हो, सम्भवतः पेसा जस्तै वा त्योभन्दा पनि गहिरो परिचय हो। तर यो भावना पनि त मेरो परिवर्तन भइरहेको छ। त म को हुँ त? यी भावना अनुसारकै म हुने हो भने त मेरो आज भाव फरक छ, भोलि भाव फरक छ, पर्सि भाव फरक छ, मेरो नाम पनि नयाँ हुनुपर्ने हो, मेरो सबै कुरा नयाँ हुनुपर्ने हो, होइन? पक्का पनि भावभन्दा फरक छु। यी जम्मै भावको बिचमा म त छु, जम्मै विचारहरू परिवर्तन भइरहेका छन्, म त छु, शरीर परिवर्तन भइरहेको छ, म त छु। त म के हुँ त? पक्का पनि म कहीँ परिवर्तन नहुने तत्त्व हुँ। एउटा अपरिवर्त्य तत्त्व पक्का पनि म भित्र हुनुपर्छ, जुन जन्ममा सँगै जन्मियो, त्यसपछि बाहिर जति परिवर्तन भए पनि भित्र त्यही स्थिर छ। र यसलाई खोज्दै गयो भने त्यो अपरिवर्त्यलाई भेटेर त्यसलाई समात्दै समात्दै गयो भने पक्का पनि त्यो मृत्युको बेलामा मर्दैन। किनभने शरीर त मर्छ, विचार मर्छन्, भावना मर्छन्, तर जुन कुरा आज जीवनभर 70, 80, 100 वर्ष बाँच्दाखेरि स्थिर रह्यो, म छु भन्ने जुन स्थिर रह्यो, मृत्युमा म छैन कहिले पनि हुँदैन। जे छ त्यसको हत्या कहिले पनि सम्भव छैन, जे छ त्यसलाई मार्न कहिले पनि सकिँदैन। त म को हुँ? म यी सबै अनुभवभित्रको अपरिवर्त्य तत्त्व हुँ। म कहीँ शाश्वत हुँ, म कहीँ सनातन हुँ, म कहीँ यो चर जगतभित्रको अचर हुँ। म यी अनुभवहरूमा हराउने व्यक्ति होइन, म यी सबै अनुभवहरूको साक्षी हुँ। यी सबै अनुभव मलाई प्राप्त भएका छन्, तर म यी अनुभवहरूभन्दा ठुलो छु। म कहीँ चेतना हुँ, म कहीँ थाहा हुँ, म कहीँ द्रष्टा हुँ, म कहीँ सजगता हुँ। सबै कुरा मैले देखेको छु, बुझेको छु, तर यी जम्मै देख्दा बुझ्दाखेरि म चाहिँ निरन्तर रहेको छु। त यो आफूभित्रको म मैले खोजेँ भने जीवनको उद्देश्य पनि फेला परिहाल्छ। यो म खोज्नु, म को हुँ, यो खोज्नु नै जीवनको लक्ष्य हो। यसैका लागि हामी काम गर्छौँ, व्यवसाय गर्छौँ, पढाइ गर्छौँ, व्यापार गर्छौँ, राजनीति गर्छौँ, यी विभिन्न कामहरू हामी गर्छौँ। ती कर्मले, ती कामले म आफू को हुँ खोज्न सजिलो होस् भनेर गरिएको। तर बिस्तारै हामी कर्ममा हरायौँ, कमाउने खाने मात्रै बनायौँ। म को हुँ भन्ने खोज चाहिँ म गर्दै गर्दैन। यी जम्मैको माझमा म को हुँ त? के हुँ म? यी सबै बाहिरका परिचयहरू त परिवर्तन भइरहेका मैले देखेँ, त परिवर्तन नहुने म को छु, कहाँ छु, के छु? हो, त्यसको खोज जीवनको उद्देश्य हो। यो जीवनको अत्यन्तै गहिरो दृष्टि हो। बस कहीँ आफ्नो खोज म नहराउँ, संसारमा गएर म नहराउँ,